आगामी फागुन 21 गते हुने निर्वाचनका लागि नयाँ मतदाता नामावली सङ्कलनको समय सीमा नजिकै जाँदा नयाँ थपिने दरमा भने बढ्न थालेको छ। फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन नयाँ पुस्ता भने यति बेला उत्साहित देखिएका छन्।
मतदाता नामावलीमा नाम दर्ता गराउने अवधि सकिन 6 दिन मात्र बाँकी रहँदा प्रदेश निर्वाचन कार्यालय लुम्बिनीमा नामावली दर्ता गराउनेहरूको चाप दैनिक रूपमा बढिरहेको छ। अनलाइनबाट फर्म भरेर बायोमेट्रिकका लागि मात्रै निर्वाचन कार्यालय पुग्नुपर्ने भएकाले सेवाग्राहीको भिड अनलाइन रजिस्ट्रेसन गर्ने साइबरहरूमा बढी देखिएको छ। नामावली दर्ता गराउन चाहने नयाँ पुस्ताको भिडभाड बढेसँगै केही युवाहरूले प्रदेश निर्वाचन कार्यालय अगाडि टेन्ट टाँगेर निशुल्क रूपमा अनलाइन फर्म भर्न सहयोग गर्न थालेका छन्। निर्वाचन आयोगको सर्भरले काम नगरेको भन्दै अनलाइन रजिस्ट्रेसन हुन नसकेपछि 2 दिन कार्यालय आउनु परेको सेवाग्राहीको गुनासो छ।
नाम दर्ता गर्न आएको, अहिले यस्तो अवस्था छ, बिहानदेखि अहिलेसम्म कुरिरहेको, पालो पनि आउँदैन। हिजोदेखि हिजो पनि आएको, अहिलेसम्म बनेको छैन, पालो पनि आएन। यति धेरै भिड छ, टेक्निकलको प्रब्लम हो कि के हो खै थाहा छैन।
हामी बिहान लगभग घरबाट निस्केको 11 9 बजीदेखि हो, अनि अहिले 12 2 बजिसक्यो, 12 बजी आइपुग्यौँ, अनि अहिलेसम्म पालो आएको छैन, अनि कतिखेर हुने हो थाहा छैन।
प्रदेश निर्वाचन कार्यालय लुम्बिनीमा नयाँ मतदाता नामावली दर्ता गराउन पुग्ने अधिकांश जेनजी उमेर समूहका देखिएका छन्। अमूल्य मतबाट सक्षम नेतृत्व चयन गर्नका लागि आफूहरू मताधिकार प्रयोग गर्न आतुर रहेको उनीहरूको भनाइ छ। नामावली स्थानान्तरण र त्रुटि सच्याउन चाहनेहरू पनि यो भिडमा रहेका छन्। उनीहरूलाई पनि आवश्यक कागजात सङ्कलन गर्न हतारो देखिन्छ।
आज पनि हामी आएको 1 घन्टा भइसक्यो, हाम्रो पनि न त पालो आउँछ या त अब हामीलाई चाहिँ कसैले सोध्छ होइन। अब यो हामीले चुनाव दिनको लागि, भोट दिनको लागि यति दुःख सहनु पर्छ भने हामीले चुनावको लागि भोट दिउँ कि नदिउँ भन्ने कुरा।
पालिका स्तरमै नामावली सङ्कलनको काम भइरहेको बुझेका कतिपय सेवाग्राही आफ्नो पालिका केन्द्र पुगेर प्रदेश निर्वाचन कार्यालयमा आउने गरेका छन्। नामावलीमा नाम दर्ता गराउने तथा त्रुटि सच्याउने समय सकिन 6 दिन मात्रै बाँकी रहँदा दाङमा 2400 नयाँ मतदाता थपिएका छन्। कार्तिक 30 गते मतदाता नामावलीमा नाम दर्ता एवं अद्यावधि गर्ने समयावधि सकिँदैछ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।